नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्गृहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको शाखा प्रशाखा र सम्प्रदायहरूको विवेचना गर्ने सन्दर्भमा केही चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा बौद्ध दर्शनको शून्यवादी शाखा अथवा शून्यवादका कति भागहरू छन् भन्ने विषयमा चर्चा गरिनेछ। पहिलो शून्यवादको 20वटा शाखाहरू रहेका हुन्छन्। पहिलो चाहिँमा अध्यात्म शून्यता। यसको तात्पर्य हो आन्तरिक वस्तुहरूको शून्यता भनेको चक्षुर विज्ञान, श्रोत्र विज्ञान, घ्राण विज्ञान, रसना विज्ञान, स्पर्श विज्ञान अथवा काय विज्ञान र मनोविज्ञानको शून्यता हो। यसैलाई अध्यात्म शून्यता भनिएको हो। यसपछि अध्यात्मको शून्यतापछि आत्माको शून्यता त हुने नै भयो। अब दोस्रो शून्यमा बहिर्धा शून्यता, बाह्य वस्तुहरूको शून्यता, इन्द्रियद्वारा ग्राह्य रूप, रस, गन्ध, स्पर्श, शब्द जस्ता विषयहरूको शून्यतालाई यहाँनिर बहिर्धा शून्यता भनिएको हो। यो वस्तुहरूको आन्तरिक वस्तुसँग भेद सृष्टि हुन जान्छ। अध्यात्म बहिर्धा शून्यता बाह्य र आन्तरिक वस्तुहरूका विषयमा अभेद सम्बन्ध रहेको हुन्छ। यसलाई भेद गर्नु वास्तविक हुँदैन। यदि आन्तरिकलाई बाह्य र बाह्यलाई आन्तरिक रूपमा भेद गरिदिने हो भने दुवैमा अभेद सिद्ध हुन्छ। यही अभेद्यता नै शून्यता हो र यसैलाई अध्यात्म बहिर्धा शून्यता भनिन्छ। अब चौथो शून्य शून्यता, सम्पूर्ण पदार्थहरूको स्वलक्षण भन्ने केही पनि हुँदैन भन्ने कुरा अवगत भएपछि शून्यता नै वास्तवमा पदार्थ हो भन्ने बुझिन्छ। हाम्रा प्रत्ययहरूद्वारा प्राप्त हुने बाह्य पदार्थको विश्वासलाई हुन नदिन शून्य शून्यता भनिएको हो। शून्यता पनि यथार्थ होइन, त्यसको शून्यता नै परम तत्त्व हो। अब पाँचौँ शून्यतामा महाशून्यता। मानिसहरूले पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान्य, वायव्य, नैऋत्य, आग्नेय, ऊर्ध्व, अध गरी 10 दिशाहरूको व्यवहार गर्दछन्। यस्तो यो वास्तविक नभएर कल्पना प्रसूत हो। दिक्को परिकल्पनाका सापेक्षतामा रूपमा भएको हुनाले यी सबै कुरा शून्य हुन्। यसैलाई महाशून्यता भनिएको हो। अब छैटौँ शून्यतामा परमार्थ शून्यता। यहाँनिर परमार्थ भनेको निर्वाण हो। निर्वाण भनेको सांसारिक प्रपञ्चबाट वियोग मात्र हो। त्यसै कारण निर्वाण स्वरूपका हिसाबले शून्य छ। त्यसै कारण यहाँनिर परमार्थ शून्यता भनिएको हो। सातौँमा संस्कृत शून्यता। निमित्त प्रत्ययद्वारा निर्मित पदार्थलाई संस्कृत भनिन्छ। एउटा धातु एउटा संस्कृत पदार्थ हो। यो तीन किसिमको हुन्छ। एउटा काम धातु, अर्को रूप धातु, तेस्रो अरूप धातु। यसैबाट समस्त जगतको निर्माण हुन्छ। यस लोकमा उत्पन्न पदार्थ अन्ततोगत्वा सबै शून्य हुन्छन्। त्यसै कारण यसलाई संस्कृत शून्यता भनिएको हो। अब आठौँ शून्यतामा असंस्कृत शून्यता। असंस्कृत पदार्थ भनेको उत्पाद रहित, विनाश रहित धर्मयुक्तबाट हुन्छ। उत्पन्न नभएका र विनाश नभएका वस्तु एक प्रकारको काल्पनिक र संस्कृत विरोधी भएको हुनाले यसलाई असंस्कृत भनिएको हो। यसको तात्पर्य असंस्कृत परिकल्पना भनेको निराधार र निरालम्ब विषय हो, यसैलाई शून्यता भनिएको हो। अब नौ शून्यतामा अत्यन्त शून्यता, प्रत्येक वस्तुको अन्य स्वाभाविक रूपमा शून्य हुनु नै यो शून्यता हो। यो अन्त्य अर्थात् शून्यता दुई किसिमको हुन्छ, एउटा शाश्वत अन्त्य, अर्को उच्छेदबाट गरिने अन्त्य। यी दुवैबाट वस्तुको अन्त्यता नै हुन्छ। यी दुवै प्रकारका अन्तका बीचमा यो कुनै कुरा विद्यमान छैन, जसले दुवै अन्तको फरक फरक छुट्याउँछ अथवा त्यस्तो गर्न सकिन्छ, त्यसलाई नै आन्तरिक शून्यता भनिन्छ। यहाँनिर शून्यताको अर्थ एकदम शून्यता हो, शून्य शून्यताको दोस्रो स्वरूप पनि हो। अब दशौं शून्यतामा अनवराग्र शून्यता, कुनै पनि वस्तुको आरम्भ मध्य अन्त्य भन्नु सापेक्षतामा आधारित हुन्छ। जसलाई अन्त्य भनिएको छ त्यो अन्त्य कहिलेकाहीँ आदि हुन जान्छ, त्यस्तै गरी जसलाई आदि भनिएको छ त्यो नै कहिलेकाहीँ अन्त्य हुन जान्छ। जसलाई मध्य भनिएको छ त्यो अन्त्य पनि हुनसक्छ, आदि पनि हुनसक्छ। कुनै वस्तुलाई आदि मान्नु त्यस्तै काल्पनिक कुरा हो, जति अन्त्य मान्नु पनि काल्पनिक नै हुन जान्छ। आदि र अन्त्य परस्पर विरोधी धारणा भए तापनि सापेक्षतामा हुन्। यी धारणाहरू पनि शून्य नै हुन् भन्ने कुरा दर्शाउनु अनवरग्र शून्यता हुन्छ। अब 11औँमा अनवकार शून्यता। अनवकारको तात्पर्य उपाधिरहित निर्वाण हो, जसलाई निषेध गर्न सकिँदैन। यसका साथै अनवकार भनेको आफूभन्दा विपरीत सापेक्ष परिकल्पना हो। त्यसैले यो अनवकार कल्पना पनि शून्यतामा आधारित छ। 12औँमा प्रकृति शून्यता। जस्तो सुकै विद्वानहरू एकत्र भएर प्रकृति र त्यसको स्वभावको निर्माण निर्धारण गरौँ भन्ने कुरा हुन सक्दैन। प्रकृति र स्वभावको आफ्नो विशिष्ट रूप छ, रूप हुन्छ। संस्कृत रूप होस् या असंस्कृत रूप होस्, त्यसमा कुनै तरिकाले पनि रूप परिवर्तन हुन सक्दैन, त्यसलाई अपरिवर्तन समेत गर्न सकिँदैन। त्यसै कारण यो प्रकृति शून्यता भयो। 13औँमा सर्वधर्म शून्यता। जगतका सम्पूर्ण पदार्थ सबै किसिमका धर्म, स्वभाव अथवा आफ्नोपनाबाट विहीन हुन्छन्, चाहे संस्कृत पदार्थ हुन् चाहे असंस्कृत पदार्थ हुन्। तिनमा रहने आफ्नोपनको शून्यता नै सर्वधर्म शून्यता हो। त्यसकारण तिनीहरूको कुनै पनि परमार्थ सत्ता भन्ने हुँदैन। अब 14मा लक्षण शून्यता। कुनै पनि वस्तुको भावबाट त्यसको लक्षण निर्धारित हुन्छ। मानिसको मनुष्यत्व नै त्यसको परिचायक हो। जस्तो आगोको उष्णता, पानीको शीतलता त्यसका मात्र भाव पक्षहरू हुन्, त्यसैले तिनका लक्षणहरू पनि हुन्। तर यी लक्षणहरू पनि हेतु र प्रत्ययका कारण उत्पन्न हुने भएकाले त्यसको आफ्नो स्वतन्त्र सत्ता हुन सक्दैन। त्यसकारण तिनका भाव र लक्षणहरू सबै नाम मात्र भएका हुनाले शून्यतामा आधारित छन्। 15औँ शून्यतामा उपालम्भ शून्यता। जसरी पाँचौँ शून्यतामा महाशून्यतालाई पूर्वादि गरिएका दिशाहरूको परिकल्पना शून्यत्व भनियो, त्यस्तै गरी भूत भविष्य वर्तमान भनेर गरिएका काल सम्बन्धी परिकल्पनाहरू पनि त्यस्तै निराधार परिकल्पनाहरू हुन्। ती सबै मानिसले आफ्नो व्यवहारिक कार्यका लागि खडा गरेका विषयवस्तु मात्र हुन् र वास्तविक रूपमा सबै शून्य हुन्। त्यसैलाई उपालम्भ शून्यता भनिएको हो। किनभने काल पनि यस्तो कुनै स्वतन्त्र विषय होइन जसलाई प्रमाणहरूद्वारा सिद्ध गर्नु परोस्। अब अस्वभाव शून्यता, यो 16औँ प्रकारको शून्यता हो। अनेकौँ प्रकारद्वारा स्वभावहरूको संयोगद्वारा उत्पन्न वस्तुसत्ताको आफ्नो कुनै विशिष्ट स्वरूप हुँदैन। सबै कुरा एक दोस्रासँग परस्पर निबद्ध रहेर मात्र प्रकट हुने भएका हुनाले स्वतन्त्र सत्ता भन्ने कुरा पनि सम्भव हुँदैन। त्यसैलाई अभाव स्वभाव शून्यता भनिएको हो। अब 17औँमा भाव शून्यता। रूप वेदना विज्ञान संस्कार संज्ञा जस्ता पञ्चस्कन्ध भएर पनि आफै स्वरूपविहीन छन्। स्कन्धको तात्पर्य उक्त पाँचवटै सूत्रका पछाडि जोडिएर एउटा एउटा अर्थको अभिव्यक्ति हुन्छ, जसलाई ती वस्तुहरूको राशि वा समूह भनिन्छ। जुन वस्तु स्कन्धात्मक हुन्छ त्यसले एउटाको अभिव्यक्ति दिन सक्दैन। स्कन्ध कुनै प्रकारको सत्ता नभएर त्यसको निषेध गर्नु नै भावशून्यता हो। अब 18औंमा अभाव शून्यता। आकाश तत्त्व र सङ्ख्या तत्त्व दुवैको स्वभाव हुँदैन। यिनीहरू केवल संज्ञामा मात्र हुन्छन्। यिनीहरूको कुनै प्रकारको सांसारिक सत्ता नहुने भएका हुनाले अभाव शून्यताका रूपहरू मात्र हुन्। 19औंमा स्वभाव शून्यता। अहिलेसम्मको हाम्रो धारणा अनुसार प्रत्येक वस्तुको स्वभाव स्वतन्त्र हुन्छ भन्ने रहेको देखिन्छ। यस्तो वस्तु र स्वभावलाई आर्य साधनाको अलौकिकताबाट प्रभावित पार्न सकिँदैन, न त ज्ञान दर्शनद्वारा कुनै विशेष प्रभाव नै पार्न सकिन्छ। ज्ञान र दर्शन भनेका कुराहरूको वस्तुगत यथार्थलाई बुझाउन सके पनि सत्तारहित पदार्थ आत्माको साक्षात्कार गराउन सक्दैनन्। यो नै एक प्रकारले स्वभाव शून्यता हो। अब 20औंमा पराभव शून्यता। कुनै प्रकारको वस्तुको परमार्थ स्वरूप सदाकाल विद्यमान रहन्छ, त्यसले बुद्धिको उत्पत्ति या विनाशको कुनै पनि वास्ता गर्दैन, आफ्नो भाव अनुसार परिचालित भइ नै रहन्छ। वस्तुको यस्ता प्रकारको स्वभावलाई कुनै बाह्य कारणद्वारा भएको भन्ने कुरा मान्न सकिँदैन, त्यसै कारण यसलाई पराभव शून्यता भनिएको हो। अब शून्यताका यी 20 प्रकारलाई विभिन्न कोण र पक्षबाट प्रस्तुत गर्ने काम भयो। यसबाट शून्यता भनेको अति व्यापक परिकल्पना, विशाल सोच र अभिव्यक्त भएको देखिन्छ। यसको तात्पर्य यस संसारको कुनै पनि वस्तु, कुनै पनि कल्पना अथवा परिकल्पना, कुनै पनि धारणा एकान्तत सत्य हुँदैन। ती सबैको सापेक्षतामा मात्र आफ्नो अर्थवत्ता प्रकट हुने गर्दछ। हामीले जुन वस्तुलाई सत भनेका हुन्छौँ त्यसलाई विभिन्न कोणबाट विचार गर्ने हो भने अन्ततोगत्ता शून्यत्वमा नै परिणत हुन्छ। हामीले जीवन र जगतको जुन स्वरूप र उपाधिलाई ग्रहण गर्दछौँ त्यो पनि शून्यताकै अभिव्यक्ति हो। यसभन्दा पहिले यस शून्यताका भावहरूलाई प्रज्ञा पारमिता सूत्र 16 प्रकारका शून्यताहरू मात्र प्रस्तुत गरिएको थियो भने पछि गएर 4 प्रकारका शून्यताहरू जोडेर 20 प्रकारका शून्यताको वर्णन भयो। यो नै शून्यवादको मूल प्रस्थापना हो। शून्यवाद स्वयं बुद्धद्वारा घोषित दर्शन हो। पछिल्ला व्याख्याकारहरूले यसको व्याख्या गर्दै सौगत सिद्धान्त सार सङ्ग्रहमा भनेका छन्, वरम खलु कश्यप सुमेरु मात्रा पुद्गलादि सृष्टि सम्रता नतैव भावादिम निवेशकस्य शून्यता दृष्टि। हे कश्यप, शून्यतालाई कहिले पनि अभावका रूपमा बुझ्दै नबुझ्नुहोला, बरु यसलाई सुमेरु पर्वत बराबर विशाल पुद्गल पदार्थका रूपमा बुझ्नुहोला। यस्तै गरी बुद्धकै वचन भनिएको लङ्कावतार सूत्रमा पनि बुद्धका भनाइहरूलाई यसरी उल्लेख गरिएको छ। बुद्धले आफ्ना परम शिष्य सुभूतिलाई स्पष्ट शब्दमा भनेका थिए, शून्यताको अर्थ असत होइन। जुन व्यक्तिले सर्वशून्यताको सिद्धान्तलाई प्रतिपादन गर्दै शून्यताको अस्तित्वलाई स्वीकार गर्दछ त्यो आत्मघाती नास्तिक हुन जान्छ। र अन्त्यमा जब यी बौद्ध दर्शनका शाखाहरू वैभाषिक, सौतान्त्रिक, योगाचार र माध्यमिक जस्ता महत्त्वपूर्ण शाखाको विस्तार गर्दै यस पक्षमा दार्शनिक वाङ्मयको रचना गर्ने आचार्यहरू र तिनका प्रभूत ग्रन्थ सम्पदाहरूले बौद्ध धर्म दर्शनको वाङ्मयलाई अझै समृद्ध पारेका छन्। कुनै पनि कविले यी दर्शनहरूका खास खास विशेषताहरूलाई एउटै पद्यमा प्रस्तुत गरेको सुन्दर प्रस्तुतिपछि यस विवेचनालाई म विराम दिन चाहन्छु। अर्थो ज्ञान समन्वितो मतिमता वैभाषिकेनोच्यते प्रत्यक्षो नहि बाह्य वस्तु विभव सौतान्त्रिकै राश्रत योगाचार मता नुगै रविमता साकार बुद्धि परा मन्यन्ते बत मध्यमा कृतधिय स्वस्थाम पराम संविदाम। अर्थात् बुद्धिमानी वैभाषिक शाखाका सिद्धान्तकारहरूले ज्ञानलाई अर्थपूर्ण मान्दछन्। सौतान्त्रिक मतमा विश्वास राख्नेहरूले बाह्यार्थ वस्तुलाई लक्षणद्वारा पनि बुझ्नुपर्दछ भन्दछन्। योगाचार शाखाका दार्शनिकहरूले बुद्धिको साकार रूपलाई मान्दछन् भने माध्यमिक शाखाका दार्शनिकहरूले संविति अर्थात् अनुभूतिलाई नै प्रमुख मान्दछन्। यो त थियो बौद्ध दर्शनका शाखा सम्प्रदायहरूको विवेचना प्रसङ्ग। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा भावना र विश्वास आफैमा ठुलो कुरा हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। दैवे तीर्थे द्विजे मन्त्रे दैवज्ञे भेषजे गुरौ यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। सुभाषित रत्न भण्डागारको 668औं पद्य हो यो। यसको तात्पर्य हो देवता भन्ने कुरा, तीर्थ आदि भन्ने कुरा, ब्राह्मण भन्ने कुरा, मन्त्र भन्ने कुरा, ज्योतिष आदि भन्ने कुरा, औषधि भन्ने कुरा, गुरु भन्ने कुरा, यी सबै विषयहरूमा यी भावनाका महत्त्वका बोक्ने विषयहरू हुन्। जस्तो खालको विश्वास र भावना यिनीहरूमा रहेको हुन्छ त्यसले त्यस्तै प्रकारको अनुभूति अथवा फल प्राप्त गर्दछ भन्ने कुरा यस नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुरालाई के के कुराबाट रक्षा गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। नित्यं क्रोधात् श्रियं रक्षे तपो रक्षेत मत्सरात् विद्यां मानापमानाभ्याम आत्मानां च प्रमादत। सुभाषित रत्न भण्डागारको 579औं पद्य हो यो। यसको तात्पर्य हो रिसबाट अथवा क्रोधबाट आफ्नो व्यक्तित्व अथवा शोभाको रक्षा गर्नुपर्दछ। अनावश्यक क्रोध प्रदर्शन गर्न हुँदैन। घमण्डबाट आफ्नो परिश्रमको रक्षा गर्नुपर्दछ। अरूद्वारा गरिने अपमान अथवा सम्मानद्वारा आफ्नो विद्या र ज्ञानको रक्षा गर्नुपर्दछ। अरूले अपमान गर्यो भने आत्तिने र सम्मान गर्यो भने हौसिने कुराले विद्या ज्ञानको नष्ट गर्दछ। यसको रक्षा गर्नुपर्छ भने लापरवाहीबाट सधैँभरि आफ्नो रक्षा गरिरहनु पर्दछ भन्ने कुरा यस नीतिवचनले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।